हर-पल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार नमस्ते नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्ट सहित म सुजन खनाल। तपाई हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला। सुरुमा यस प्रसारणका मुख्य मुख्य समाचारहरू। थप 1801 जनामा कोरोना संक्रमण, 23 जनाको मृत्यु। प्रधानमन्त्री देउवाले मागे विश्वासको मत। चितवनमा न्युरो टिप्न वनमा जाँदा गैँडाको आक्रमणबाट एकको मृत्यु। नेपालको ठूलो होम्सी सिमेन्ट उद्योगमा अझै बिजुली पुगेन, दैनिक 60,000 लिटर डिजेल खपत। र पवित्र तीर्थस्थल देवघाट धाममा यस वर्ष बोलबम मेला नहुने। अब समाचार विस्तारमा। पछिल्लो 24 घण्टामा थप 1801 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 6628 जनामा गरिएको PCR परीक्षणमा 1223 र 3000 जनामा गरिएको एन्टिजेन परीक्षणमा 578 जना गरी 1801 जनामा कोरोना संक्रमण देखिएको हो। कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा 23 जनाको मृत्यु भएको छ। यस्तै 1667 जना संक्रमण मुक्त भएका छन्। नेपालमा कोरोना संक्रमितको कुल संख्या 7,16,049 पुगेको छ। तीमध्ये 9,550 जनाको मृत्यु भएको छ भने 6,32,074 जना संक्रमण मुक्त भएका छन्। देशभर रहेका सक्रिय संक्रमित मध्ये 22,834 जना होम आइसोलेसनमा रहेका छन् भने 2,651 जना संस्थागत आइसोलेसनमा रहेका छन्। तीमध्ये 561 जनाको आइसियु र 165 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा प्रदेश 1मा 185, प्रदेश 2मा 42, प्रदेश 3मा 592 जना संक्रमित थपिएका छन्। यस्तै गण्डकीमा 257, लुम्बिनीमा 87, कर्णालीमा 21 र सुदूरपश्चिम प्रदेशमा 39 जनामा कोरोना भाइरस संक्रमण देखिएको छ। यता चितवनमा कोरोना संक्रमणबाट 2 जनाको मृत्यु भएको छ। स्वास्थ्य कार्यालय चितवनका अनुसार भरतपुर अस्पतालमा 1 जना र चितवन मेडिकल कलेजमा 1 जनाको मृत्यु भएको हो। मृतकमध्ये 1 जना चितवन जिल्लाको र अर्को 1 जना चितवन बाहिरका हुन्। त्यसैगरी चितवनका विभिन्न अस्पतालमा कोरोना संक्रमित 191 जना बिरामी रहेका छन्, जसमध्ये आइसियुमा 58 जना, भेन्टिलेटरमा 15 जना, एचडियुमा 41 जना र जनरल बेडमा 92 जना रहेका छन्। चितवनका विभिन्न अस्पतालबाट विगत 24 घण्टामा 20 जना कोरोना संक्रमित डिस्चार्ज भएका छन्। त्यसैगरी आज चितवनमा 42 जना कोरोना संक्रमित थपिएका छन्। थपिएका संक्रमित मध्ये भरतपुर महानगरपालिकामा 33 जना, खैरहनीमा 2 जना, रत्नगरमा 6 जना र कालिका नगरपालिकामा 1 जना रहेका छन्। यो सँगै चितवनमा सक्रिय संक्रमितको संख्या 1533 जना पुगेको छ। शनिबार 103 जनालाई कोरोना संक्रमण देखिए पनि शनिबार सरकारी अस्पतालको प्रयोगशाला बन्द भएर संक्रमितको संख्या निकै कम आएको हो। प्रधानमन्त्री शेरबहादुर देउवाले प्रतिनिधि सभामा विश्वासको मत मागेका छन्। पुनर्स्थापित प्रतिनिधि सभाको पहिलो बैठकमा उनले आफूलाई विश्वासको मत दिन सांसदहरूलाई आग्रह गरेका हुन्। देउवाले विश्वासको मत मागेपछि त्यस विषयमा प्रतिनिधि सभामा रहेका दलका नेताहरूले धारणा राखिरहेका छन्। चितवनमा गैँडाको आक्रमणबाट एकजनाको मृत्यु भएको छ। आज दिउँसो रत्ननगर 11 स्थित पञ्चकन्या सामुदायिक वनमा न्युरो टिप्न जाँदा गैँडाको आक्रमणमा परी 75 वर्षीय रोहित कुमालको ज्यान गएको हो। कुमाललाई गैँडाको आक्रमणबाट गम्भीर घाइते भई भरतपुर अस्पताल पठाइएकोमा उपचारको क्रममा ज्यान गएको जिल्ला प्रहरी कार्यालय चितवनले जानकारी दिएको छ। वैदेशिक लगानीमा नेपालकै ठूलो होम्सी सिमेन्ट उद्योगमा अझै विद्युत सेवा पुग्न सकिएको छैन। बर्दाघाट सर्दी 132 केवी प्रसारण लाइन अन्तर्गतको बिजुली उद्योगमा पुर्याउने गरी भइरहेको काम नसकिएकाले अहिलेसम्म विद्युत सेवा पुग्न नसकेको हो। डबल सर्किट सहित भइरहेको काम अन्तिम चरणमा पुगेको बर्दाघाट सर्दी प्रसारण लाइन प्रमुख इन्जिनियर हरि पाण्डेले जानकारी दिए। उद्योग मन्त्रालयको 57 करोड रुपियाँ बजेटमा काम भइरहेको हो। बर्दाघाट सब स्टेसनबाट उद्योग रहेको सर्दीसम्म बिजुली लैजान बनाउनु पर्ने 67 टावर मध्ये 45वटा बनेर तार समेत टाँगिसकिएको छ। 36 अर्ब रुपियाँ लगानीमा सञ्चालित होम्सीमा पहिलो चरणमा 32 मेगावाट बिजुलीको माग छ। यस बापत उद्योगले मासिक 15 करोड रुपियाँ महसुल भुक्तानी गर्नेछ। दैनिक 4500 टन क्षमतामा सिमेन्ट उत्पादन भइरहे पनि पर्याप्त बिजुली आपूर्ति नहुँदा प्रति बोरा करिब 15 रुपियाँ उत्पादन लागत बढेको छ। माग अनुसारको विद्युत नपाएकै कारण हाल डिजेल र कोइलाबाट बिजुली उत्पादन गरेर उद्योग सञ्चालन गरिएको छ।
यसका लागि आगामी दिनमा कम्तीमा 60,000 लिटर डिजेल खपत हुने गरेको उद्योगले जनाएको छ। वैदेशिक लगानीका ठूलो उद्योगमा बिजुली, सडक र पानीको आपूर्ति सरकारले गरिदिनुपर्ने भए पनि होम्सीले माग अनुसारको बिजुली अझै पनि पाएको छैन। विद्युत प्राविधिकरणले भने भदौ अगाडि नै बिजुली पुर्याउने जनाएको छ। र हरेक वर्ष पवित्र तीर्थस्थल देवघाट धाममा लाग्ने बोलबम मेला यस वर्ष नहुने भएको छ। कोभिड-19 को जोखिमका कारण तनहुँ, चितवन र नवलपुरको सङ्गम स्थल पवित्र धाम देवघाटमा यो वर्ष बोलबम मेला नहुने भएको हो। देवघाट क्षेत्र विकास समितिले यस वर्ष बोलबम मेला नगर्ने निर्णय गरेको समितिका कार्यकारी निर्देशक धीरेन बाबु घिमिरेले जानकारी दिए। कोरोना भाइरस संक्रमणको जोखिम कायमै रहेका कारण मेला नगर्ने निर्णय भएको उनले बताए। समितिले आयोजकको रूपमा बोलबम मेला नगरे पनि स्वास्थ्य मापदण्डको पालना गरेर स्नान गर्न आउने भक्तजनलाई भौतिक दूरी कायम गर्दै स्नान गर्न भनी दिन सकिने घिमिरेले बताए। कोरोनाको जोखिम कायमै छ, तीर्थालु नआइदिए राम्रो हुन्छ, तर श्रद्धा र भक्तिका कारण पनि भक्तजन देवघाट आउनुहुन्छ उनले भने। भक्तजन आएको खण्डमा केही व्यवस्था त गर्नै पर्छ। घिमिरेका अनुसार भक्तजनलाई नदीमा स्नान गर्न सकिने गरी व्यवस्था मिलाइएको छ। स्नान गर्दा नदीमा डुब्न सक्ने भएकाले उद्धारका लागि डुङ्गाको व्यवस्था गरिएको छ। साथै शान्ति सुरक्षाका लागि तीनवटै जिल्लाका सुरक्षा निकायलाई पनि जानकारी गराइसकिएको उनले बताए। समितिले गत वर्ष कोरोना जोखिमका कारण बोलबम मेला आयोजना गरेन, तर स्नान गर्न आउने भक्तजनको संख्या उल्लेख्य रह्यो। अन्तिम सोमबार अलि धेरै भक्तजनको भिड हुन्छ, स्नान गर्न आउनेहरूलाई दूरी कायम गर्नुहोस् भनेर सचेतना जगाउँछौँ उनले भने। देवघाटमा हरेक वर्ष साउन महिनाको हरेक सोमबार बोलबम मेला लाग्ने गर्छ। मेला भर्न लाखौं भक्तजन देवघाट आउने गर्दछन्। हरेक सोमबार बोलबम मेला लाग्ने भए पनि साउन महिनाभर देवघाट मेलामय हुने गर्दथ्यो। हरेक वर्ष साउन महिनामा देवघाटमा श्रावणी बोलबम मेला एउटा विशेष उत्साहको रूपमा मनाउने परम्पराको विकास हुँदै आएको छ। मुक्तिनाथबाट बगेर आएको कालीगण्डकी र गोसाईकुण्डबाट बगेर आएको त्रिशुलीको सङ्गम बेडीमा बोलबमको अवसरमा स्नान गर्नाले भगवान शिव खुसी हुने र चर्म रोग निको हुने जनविश्वास छ। अवस्था नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारहरू आजको लागि यति नै। जाँदा जाँदै यस प्रसारणका मुख्य मुख्य समाचारहरू पुनः एकपटक। थप 1801 जनामा कोरोना संक्रमण, 23 जनाको मृत्यु। प्रधानमन्त्री देउवाले मागे विश्वासको मत। चितवनमा न्युरो टिप्न वनमा जाँदा गैँडाको आक्रमणबाट एकको मृत्यु। नेपालको ठूलो होम्सी सिमेन्ट उद्योगमा अझै बिजुली पुगेन, दैनिक 60,000 लिटर डिजेल खपत। र पवित्र तीर्थस्थल देवघाट धाममा यस वर्ष बोलबम मेला नहुने। तपाईँ हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला र नजिकै आउने बेल आइकन थिची अल नोटिफिकेसन अन गर्न नबिर्सनुहोला। यानि कि तपाईँले हामीले प्रसारण गरेका समाचार सामग्रीहरू सबैभन्दा सुरुमा हेर्नका लागि अल नोटिफिकेसन अन गर्नुपर्नेछ। र तपाईँलाई हामीले प्रसारण गरेका समाचार सामग्रीहरू मनपर्छ भने कृपया सेयर गर्न नबिर्सनुहोला। यसका साथै नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथबाट खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल पनि बिदा हुन्छु। तपाईँ भने हेर्दै गर्नुहोस् हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, तपाईँको जय होस्।